यो कुनै एउटा एजेन्डाको लागि मात्रै हामी यहाँ सडकमा होइन, हरेक नेपालीको मुद्दा छ। घाँस बाँस कपास यो समस्या हो यो देशको।
अब जे गर्छन् जनता जनार्दन हुनुहुन्छ, उहाँले बुझिसक्नु भएको छ र यो देश बचाउनको लागि यदि हामी यही देशमा केही गर्न चाहन्छौँ भने चाहिँ अब हामीले यो अहिलेको जुन भ्रष्टतन्त्रको अन्त्य गर्नै पर्छ।
निषेधित क्षेत्र घोषणा गर्नलाई सिंहदरबार, बालुवाटार कि केपी शर्मा ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवाको प्राइभेट लिमिटेड कम्पनी हो र नेपाल अधिराज्य?
अब अहिलेसम्म आन्दोलनकारीहरू सबै संयमित नै हुनुहुन्छ, हामीले धैर्य राखिराखेको छौँ, किनभने यो हाम्रो भिडन्त प्रहरीसँग होइन, हाम्रो लडाइँ यो व्यवस्थासँग हो। उहाँहरूलाई त अब के हुनु, प्रहरी त यो देशमा सत्ता र शक्तिको दबावमा झुकेको अवस्थामा छ, पत्रकारहरू मौन भएको अवस्था छ, जनताहरू बोल्न डराउने अवस्था छ। भनेपछि अन्याय न्याय मरिसकेको छ नि त यहाँ। त्यही गरेर उहाँहरू सब दबावमा हुनुहुन्छ, तर उहाँहरूले पनि के बुझ्नुपर्छ भन्दाखेरि यो कुनै वादी पार्टीको आन्दोलन होइन, यो नेपाली जनताको आन्दोलन हो। त्यही भएर यो नेपाली जनता सडकमा आएपछि प्रहरीले पनि संयमित हुनुपर्छ।
अनि तपाईँहरूले नेतृत्व गरिरहँदा तपाईँले यहाँ उपस्थित गराउनुभएका जनताहरूले लाठीचार्ज गर्ने, ढुङ्गामुढा गर्ने, पानीको बोतल फालिरहेको देखिरहेको थिएँ, स्प्राइटको बोतल फालिरहेको देखेको थिएँ। तपाईँहरूका यहाँ तपाईँले नेतृत्व गरिरहँदा अथवा विभिन्न नेताहरूले नेतृत्व गरिरहँदा आएका आन्दोलनमा आएका व्यक्तिहरूलाई संयमित हुन हजुरले आग्रह गर्नु भएको छैन?
हामीले एकदमै आग्रह गरिरहेछौँ, हाम्रो गाडीहरूबाट माइकिङहरू पूर्ण रूपमा भइराखेको छ। यो तपाईँहरूले हिंसा प्रयोग नगर्ने होइन, हामीले यस्ता अराजक गतिविधिहरू प्रयोग नगर्ने भन्ने कुरामा हामी कटिबद्ध छौँ। यस्ता किसिमका क्रियाकलाप हामीबाट भएको छैन। सरकारले जुन किसिमले हामीलाई निषेधित गरेको छ त्यो खेदपूर्ण छ। र अब कोही कोही व्यक्तिहरू त हेर्नुहोस्, अब कहिलेकाहीँ भगवान पनि हुन्छन् तर मसान पनि यहीँ घुमिराखेको हुन्छ नि त, त्यो किसिमको अवस्था हो। तर राष्ट्रवादीहरूले यस्तो काम गर्दैनन्।
यहाँहरू राष्ट्रवादी सडक सङ्घर्षमा निस्किएको पनि 3 दिन चाहिँ भइसक्यो लगातार।
हजुर
आज तपाईँहरू बालुवाटारै प्रवेश गर्नुभयो।
हजुर, हामी बालुवाटार क्षेत्रमा आइसकेको छौँ। यो हाम्रो उद्घोष हो। हामी केही दिनसम्म यसरी नै शान्तिपूर्ण रूपमै गइराखेको छौँ। प्रधानमन्त्रीले जनताको आवाज सुन्नुहुन्छ भनेर हामी आज बालुवाटारसम्म आइसकेको छौँ। जनता आजित भइसकेको छन्, जनताको कब्जा, राष्ट्रवादीको कब्जा काठमाडौँमा भइराखेको अवस्थामा सरकारले संयमित र अभिभावकको भूमिका निभाएर अब समझदारीको लागि, नवीन समझदारीको लागि अगाडि बढ्नुपर्छ।
कसरी संयमित, कसरी समझदारीमा जाला? तपाईँहरूले तोकेको ठाउँ निषेधित क्षेत्र गर्दैछ, तपाईँहरूलाई लखेट्दैछ। पूर्व राजालाई हामीले पशुपतिमा सेलाइसक्यौँ, अब जिउँतो हुने अथवा बिउतिने सम्भावनै छैन भन्ने खालका कुराहरू चाहिँ मन्त्रीहरूबाट पनि आउँछ, माननीयहरूबाट पनि आउँछ।
उहाँभन्दा कट्टर र वास्तवमै कम्युनिस्टहरू चाहिँ रसियातिर थिए क्या। उहाँ चाहिँ रसियामा चाहिँ राजाको घाँटी नै काटिएको थियो, तर जब देशलाई हिटलरले आक्रमण गर्ने भयो, त्यहाँका चाहिँ स्टालिन जो वास्तविक कम्युनिस्ट हो, नेपालका जस्ता ढर्रा गर्ने कम्युनिस्ट होइनन्, उहाँहरूले राजाको दुहाई दिनु परेको थियो। उहाँहरूले गणतन्त्र जोगाऊ, माओवाद जोगाऊ, कम्युनिस्ट जोगाऊ भनेनन् कि देश जोगाऊ, देश जोगाउनको लागि राजाको आह्वान गर्नु परेको थियो। त्यही भएर उहाँहरू त कम्युनिस्टहरू हो, उहाँहरू यो लाइनमा आउनुहुन्छ। विश्वमा इतिहास छ, राजा फर्केको इतिहास छ, 30वटा भन्दा बढी मुलुकमा संवैधानिक राज संस्थाको व्यवस्था छ, ती मुलुकहरू सफल छन्। गणतन्त्र आएर चाइना सफल भयो, भारत सफल भयो, नेपालमा चाहिँ यो तिनवटा नेताको चाहिँ सिन्डिकेट सफल भएको छ। देशमा गणतन्त्र आएको छैन, दलतन्त्र र नेतातन्त्र आएको छ। उहाँहरूले समझदारीमा नआए उपाय छैन।
धेरै जनताहरूको चाहिँ के जिज्ञासा छ भने नबुझेको कुरा, राजा कसरी आउने, राजालाई कहाँ राख्ने, अब राष्ट्रपतिको ठाउँमा राजा राखेपछि कसरी देश बन्छ, प्रधानमन्त्री पार्टीको हुने, गृहमन्त्री पार्टीको हुने, अन्य पार्टीको हुने, यो के हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा के हो भनेर अन्यलमा छन्, स्पष्ट बनाइदिनु।
अन्यलता राख्नु पर्दैन यसमा। हामीले यति मात्र के भनेको भने अहिलेको राष्ट्रपतिको कार्यालयले, राष्ट्रपतिले आफूलाई गणतन्त्रले भने अनुसारले परिष्कृत गरेर लान सकेन। सपना जसरी सपना देखायो गणतन्त्रले र त्यो पुरा भएन नि। राष्ट्रपतिले पनि देशलाई जनताको माझमा निष्पक्ष र साझा बनाउन सकेन। नेपालको राष्ट्रपति पहिलोदेखि अहिलेसम्म आइराख्दा कुनै दलको कारिन्दा भन्दा कम हुनुभएको छैन। आज तपाईँहरूलाई विश्वास लाग्छ राष्ट्रपतिको? नेपाली जनताले त विश्वास नगर्ने राष्ट्रपतिलाई अन्तर्राष्ट्रिय जगतले यो भू राजनीतिक जटिलतामा परेको देशमा यस्तो खालको राष्ट्रपतिको अस्तित्वले हुन्छ। त्यही भएर यो देशलाई अस्तित्व, के अरे देशलाई चाहिँ स्थायित्व, स्थिरता र अनुशासन र अन्तर्राष्ट्रिय जगतमा एउटा कन्फिडेन्स, हैन, देशप्रतिको विश्वास सृजना गर्नको लागि चाहिँ यो भूराजनीतिक जटिलतालाई चाहिँ हेरेर हामीले यो देशमा राज संस्थाको आवश्यकता छ भनेर भनेको हौँ। तर हामीले सक्रिय राजाको व्यवस्था खोजेको होइनौँ। हामीले यही व्यवस्थामा अब्बल समन्वय होस् संसदीय अभ्याससँग, हैन, योभन्दा उन्नत लोकतन्त्र होस् जहाँ न्यायालय, शिक्षा, स्वास्थ्य निशुल्क, समान र गुणस्तर होस् भनेर हामीले आवाज उठाइराखेको छौँ। यो मुद्दा देशको होइन र भन्नुहोस्।
यो सबै सेवा सुविधाहरू परिवर्तनहरू पनि भइरहेछ भन्ने माननीयज्यूहरूको, नेताज्यूहरूको, गणतन्त्रवादीहरूको भनाइ छ नि।
गणतन्त्रवादीहरूले त अब बोलेर त सबै कुरा हामीले प्राप्त गरिसकेको छौँ। देश समृद्ध भइसक्यो, देश सुखी भइसक्यो, तर देश खाली भएको उहाँहरूले देख्नु भएको छैन, देश जनताविहीन भएको देख्नु भएको छैन, होइन? त्यसले गर्दाखेरि हेर्नु, बोलेर हुने भए त यो देशमा रेल कुदिसक्यो, जहाज आइसक्यो, तपाईँको चाहिँ घर घरमा ग्यासमा चाहिँ ग्यास आइसक्यो, गोजीमा चाहिँ सरकारले पैसा हालिदिरहेछ, मुखमा ल्याएर खानेकुरा हालिदिरहेछ भनेर त भाषणमा नेताहरूले भनिसक्नुभयो, मेलम्चीकै चारचोटि उद्घाटन गरिसक्नुभयो, होइन? बोलेर हुँदैन, कर्म गरेर जनतालाई प्रमाणित गर्ने हो। यो गणतन्त्र आज धरापमा पर्नुको कारण प्रचण्डजी, शेरबहादुरजी र केपी ओलीज्यूले जुन गणतन्त्रको सपना देखाउनु भएको थियो त्यो सपनालाई चकनाचुर पारेर यो देशमा शिक्षा, स्वास्थ्य, अर्थतन्त्र धरापमा र गराशायी बनाएपछि आज जनता जागेको हुन्। किनभने उहाँहरूले आफ्नो विकास गर्नुभयो, आफ्नो परिवारको विकास गर्नुभयो, आफ्नो चाहिँ कार्यकर्ताहरूको विकास गर्नुभयो, देशको विकास गर्नुभयो। एकदमै सामान्य कुरा छ। हेर्नुहोस्, भ्रष्टाचारले तपाईँ हामी कोही पनि अछुतो छैन, कसैलाई नपिरोलेको छैन। आज भलै सबैको घरमा यो समस्या आइसकेको छैन होला, तपाईँको घरमा सुख शान्ति समृद्धि छ होला, तर देश बिस्तारै खोक्रो भएपछि तपाईँहरूको पनि अवस्था नाजुक हुन्छ। जनताहरूले बुझ्नुपर्छ यो अवस्थामा आज काठमाडौँ, भक्तपुर, ललितपुर वा देशभरिको जो जो मौन हुनुहुन्छ नि, यो यस्तो भ्रष्टाचारी व्यवस्थाको विरुद्ध बोल्नु भएको छैन नि, मौन रहनु भनेको पनि यसमा साझेदार हुनु हो, यो भ्रष्टाचारमा साझेदार हुनु हो। कमसेकम आफ्नो देशमा भएको व्यथिति विरुद्धमा बोल्न सक्ने आँट र हिम्मत हुनुपर्छ।
सम्माननीय प्रधानमन्त्रीले जेठ 15 गते काठमाडौँ कब्जा गर भनेर आफ्ना कार्यकर्तालाई भनेको अभिव्यक्तिलाई के भन्नुहुन्छ?
उहाँले काठमाडौँ त के परको कुरा भयो, काठमाडौँ कब्जा गर्ने, उहाँले गणतन्त्रवादीमाथि नै कब्जा गर्न सक्नु भएन। जम्मा 500-700 गणतन्त्रवादी सडकमा निस्केको थियो, जब लाखौँ राष्ट्रवादीहरू सडकमा निस्किराखेको थियो, होइन? यो किन भयो भन्दाखेरि गणतन्त्रवादीहरूले पनि त बुझिसके नि, गणतन्त्र भनेको तिनवटा नेताको परिवारलाई आयो, तिनका कार्यकर्तालाई आयो, देशलाई गणतन्त्र आएन कि। गणतन्त्र आएको भए त चाइनामा कति विकास भयो, भारतमा गणतन्त्र आयो, भारत अहिले आर्थिक महाशक्ति बनेको छ, नेपालमा गणतन्त्र आयो, केपी ओली, प्रचण्ड, देउवा मोटायो, त्यति हो। त्यही भएर यो पटक गणतन्त्रवादीहरूले हाम्रो आन्दोलनलाई मौन सहमति दिनुभयो नि त। गणतन्त्रको दिवसको उपलक्ष्यमा यस्तो तिनवटा शीर्ष नेताहरूले आह्वान गर्दा सडकमा ननिस्किनु भनेको राष्ट्रवादीहरूलाई मौन सहमति दिनु हो।
अहिले तपाईँहरूलाई एउटा आरोप लागेका छ, लाखौँ शिक्षकहरू महिना दिनसम्म सडकमा उत्रिँदा केही भएन, दुई चारजना राजावादीहरू आउँछन्, हाहुल्ला गर्छन्, अपवाह फैलाउँछन्, फर्किन्छन् घर घरमा भनेर भनिरहेछन्। यो तपाईँहरू फर्किनुहुन्छ कि के हो? खासमा यो आन्दोलन कसरी जान्छ?
घर नफर्किने भन्ने त कुरा हुँदैन, व्यवहारिक कुरा गर्नुपर्छ, होइन? हामी निरन्तर सङ्घर्षमा छौँ, राष्ट्रवादीहरू सङ्घर्षमा छौँ, यसलाई निरन्तरता दिन्छौँ, होइन? अब उहाँहरूले कति दिन पुलिस खटाएर देश चलाउनुहुन्छ, कति दिन पुलिस र आर्मीको चाहिँ भरमा देश चलाउनुहुन्छ। हामी त त्यही पुलिस आर्मीको अधिकारको लागि पनि त लडिराखेको छौँ, होइन?
सबैको लागि लड्नु भएको छ,
सबैको लागि लडिराखेको छौँ। हामी भनेको त यहाँ सडकमा किन आयौँ भन्दाखेरि
तर उहाँहरूले त सबै सेवा सुविधा हामीले दिइरहेछौँ, भइरहेछ, प्रगति भइरहेछ, देश उन्नतितर्फ गइरहेछ, समृद्धितर्फ गइरहेछ भन्नुहुन्छ नि।
तपाईँले तथ्याङ्क हेर्नुहोस्, नेपालबाट धेरै पुलिस अफिसरहरू अहिले चाहिँ तपाईँको गल्फ कन्ट्रीतिर सेक्युरिटी गार्डको जागिरमा जाँदै हुनुहुन्छ। यो 2 वर्षको तथ्यमा डाक्टरहरू 6500 डाक्टरहरू नेपालबाट पलायन भए, हजारौँको सङ्ख्यामा नर्सहरू पलायन भइराखेको छन्, शिक्षकहरू जो बौद्धिक वर्ग छ देशबाट पलायन भइसक्यो, पुँजी पलायन भइसक्यो। यहाँ कोही व्यापार गर्न चाहँदैन, अब आफ्नो भविष्य सुरक्षित गर्न विदेशमा लगेर पुँजी राखिसक्यो। अब के बाँकी छ देशमा? कुनै एउटा राम्रो मुलुकले भिजा चाहिँ ल फ्री भयो है नेपाललाई भन्नुहोस्, यो देशमा 2-4 जना राष्ट्रवादी बाहेक कोही बाँकी हुनेवाला छैन के। यो त नपाएर बसिरहेछन् मान्छेहरू जानलाई, नभए सबै उठ्थे। आज यत्रो युवा पलायन हुँदाखेरि तिनवटा दलको नेतालाई मतलब छैन। देशमा बाढी पहिरोमा मान्छे मर्छ, तिनवटा दलको नेतालाई मतलब छैन। देशमा भूकम्प आयो, भूकम्प पीडितहरू अझै पनि पुनर्स्थापनाको चाहिँ पर्खिरहेका छन्, होइन? तर तिनवटा दलको नेताको बैठक कहिले बस्दैन। यिनीहरू कहिले बस्छन्? यिनीहरूलाई कमिसन बाँड्न पर्यो, भागबन्डा लाउनु पर्यो, मन्त्रीको कोटा बाँड्नु पर्यो, संवैधानिक नियुक्ति बाँड्न पर्यो, होइन? अब सिन्डिकेटमा सरकारमा आलो पालो गर्नु भयो भने यिनीहरू तिनवटा बस्छन्। नभए देशको हितको लागि आजसम्म तीनटा शीर्ष दलको नेताको बैठक बसेको मलाई थाहा छैन। त्यसैले यो सबै व्यथितिको अन्त्य हुनुपर्छ। यो कुनै एउटा एजेन्डाको लागि मात्रै हामी यहाँ सडकमा होइन, हरेक नेपालीको मुद्दा छ। घाँस बाँस कपास यो समस्या हो यो देशको, यसलाई गणतन्त्रले छोएन, अब गणतन्त्रको प्रत्याभूति हुन सकेन। उन्नत लोकतन्त्रमा गएर यी अधिकारहरू सुनिश्चित गरौँ भन्ने हाम्रो कुरा हो। यो कुनै व्यक्तिगत स्वार्थको लागि होइन। मान्छेहरूले भन्छ 62 63को आन्दोलनमा चाहिँ पुरै जनआन्दोलन थियो, त्यो जनताको आन्दोलन थिएन। त्यो केपी ओली, प्रचण्ड र शेरबहादुरलाई पालै पालो प्रधानमन्त्री बनाउन गरिएको, नेता बनाउन गरिएको, राष्ट्रपति बनाउन गरिएको आन्दोलन थियो। यो आज हामी किन आन्दोलनमा छौँ? हामी नेता बन्न आएको हो र यहाँ यो देशको व्यथितिको लागि हामी देशको के अहिले यो आन्दोलन सफल भयो भने म मन्त्री हुने हो, हामी के प्रधानमन्त्री हुने हो, हामीले चाहिँ एकदम हामी चाहिँ सरकारमा जाने हो भनेर आएको हो?
त्यही आरोप लगाछन् तपाईँहरूलाई, तपाईँ मन्त्री बन्नुहुन्न?
होइन, हामी त नवीन समझदारीमा जाउँ। यही नेताहरूमा को बिचमा चाहिँ प्रजातान्त्रिक अभ्यासमा, यही बहुदलीय व्यवस्थामा हामी चाहिँ राज संस्थालाई पनि अटाएर लिएर जाउँ, यी सुशासनका कुराहरूलाई अटायौँ, समेटौँ भनेर गएको। मन्त्री त म चुनाव लडेर हुन्छु, म यसरी पदमा ल्याएर दिएर मन्त्री हुनको लागि यो आन्दोलनमा चाहिँ आएको होइन है। हाम्रो काबिलियतले हामी हुन्छौँ समय आएपछि, तर त्यसको लागि राजनीति गरेको होइन।
एकजना एकदमै कट्टर राजावादी, राजा समर्थक विद्यार्थीले मलाई एउटा कुरा सोधिदिनु भन्नुभएको थियो।
हजुर,
अहिले उहाँ एकदमै राजावादी हुनुहुन्थ्यो, उहाँको कुरा अनुसार काठमाडौँ निकै अस्तव्यस्त भयो, कहिले कसको आन्दोलन कहिले कसको आन्दोलन, मैले समर्थन गरेको राजा, देशलाई राजा चाहिन्छ मैले भनेको छु, तर अहिलेको यो राजावादीको आन्दोलनको मोडालिटी चाहिँ अलिक चित्त बुझेन, अस्तव्यस्त भयो, अलिक नागरिकले दुःख शास्ति भोगिरहेछन्, कसरी यो आन्दोलन गइदिँदा हुन्थ्यो होला भनेर सोधिदिनु है दाइ भन्नुहुन्थ्यो।
होइन,
कसरी जाने हो यो दैनिकी यसरी महिनौसम्म तपाईँहरू सडकमा उत्रिँदा त
यो त हामी त हेर्नुहोस्, सरकारले हामीलाई सुरुमै हामीले यो जानकारी दिइसकेपछि सरकारले हामीलाई चाहिँ वार्ताको लागि बोलाउने हो नि त। हामी त अब जुन चाहिँ खुला मञ्च, जुन राजाले विरोध गर्नको लागि यही गणतन्त्रवादीहरूलाई त दिएको थियो खुला रूपमा, तर आज यो गणतन्त्रवादीहरूले त हामीलाई त्यसको प्रयोग गर्न नदिएपछि हामी कहाँ जाने? सडकमै आउने होइन, होइन, सडकै सङ्घर्ष गर्ने हो नि त। खुला मञ्चमा त बाबुराम भट्टराई, नेताहरू, मदन भण्डारी, बीपीदेखि सबैले भाषण गरे हो। आज उहाँहरूले हामीलाई फरक विचारलाई निषेध गर्नु भएको छ नि त, होइन? त्यसले गर्दाखेरि हामीले सडक सङ्घर्ष गर्न बाध्य छौँ। अब उहाँले भनेको जस्तो हामीलाई दुःख लागेको छ, काठमाडौँ सहर अस्तव्यस्त भइरहेको छ, धेरै व्यक्तिहरूलाई चाहिँ यसले अप्ठ्यारो भइराखेको छ, तर देश योभन्दा ठुलो अप्ठ्यारो स्थितिमा छ। देशको लागि सम्झिदिनु पर्यो। 17,000 चाहिँ मान्छे मारेर आएको व्यवस्थामा 2-4 दिन अब दुःख भयो, जनताले हामीलाई अन्डरस्ट्यान्डिङ गरिदिनु पर्यो, संयम भइदिनु भयो, त्यति हाम्रो निवेदन र हामी माफी पनि माग्न चाहन्छौँ।
तपाईँहरूको आन्दोलन त्यस्तो मुठभेडमा त्यस्तो तरिकाले जाँदैन, उसो भए शान्तिपूर्ण हो।
हामी मुठभेड गर्दैनौँ, तर हाम्रो पार्टीको नेताहरूले भनिसक्नुभयो, तर राष्ट्रवादीहरू प्रतिकारको लागि तयार छ। सरकारले हाम्रो धैर्यताको परीक्षा नलियोस्। 1-2 दिन हामीले यो शान्तिपूर्ण गरिराखेको छौँ, तर मान्छेहरूको धैर्यता टुट्न सक्छ। त्यसले गर्दाखेरि उहाँहरू गम्भीर हुन जरुरी छ। भिड त संयमित हुँदै हुँदैन, अहिले त हामीले संयमित गरेर राखेका छौँ। सरकार संयमित र अभिभावकको रूपमा आउनुपर्छ। अहिले पनि समय छ। केपी ओली राजनेताकोबाट अहिले सबैभन्दा अलोकप्रिय नेता हुनुभएको छ, अहिले पनि उहाँलाई सच्चिने समय छ, उहाँले सच्चिनुहुन्छ र जनतालाई चाहिँ यो गणतन्त्र चाहिँदैन भन्ने जनताको पनि प्रधानमन्त्री हो भनेर उहाँले प्रमाणित गर्नुपर्छ के।
सम्पूर्ण नेपाली नागरिकलाई, देश विदेशमा रहनुहुने नेपाली नागरिकलाई तपाईँको के अनुरोध छ?
म सम्पूर्ण देशवासीहरूलाई के भन्न चाहन्छु भने, सामाजिक सञ्जालमा देश बिग्रियो भनेर रोइलो गरेर, चिया पसलमा गएर गफ गरेर देश त नेताले सखापै पारे भनेर सामाजिक सञ्जालमा लेखेर गन्थन गरेर अनि सडकमा नआएर देश बन्दैन, गफले देश बन्दैन, होइन? त्यसले गर्दाखेरि हामी सडकमा उत्रिनुपर्छ। चिया पसलमा चाहिँ दैनिकै हामी त यही गफ गर्ने हो नि त, होइन? देश बनेन, देश बिग्रियो, नेताले खराब गरे भने। अब आफ्नै नेता भए पनि तपाईँले अधर्म हेर्नुपर्छ, अन्याय हेर्नुपर्छ र राष्ट्रलाई पार्टीभन्दा माथि राखेर हेर्नुभयो भने तपाईँहरू सडकमा आउनुपर्छ, नभए यसरी चाहिँ देश बन्दैन।
दिनानुदिन हजारौँको सङ्ख्यामा हामीले नागरिकहरूलाई सडकमा देखिरहेछौँ, कसरी चलिरहेछन्, यो खर्च कसले बेहोर्या छ?
राष्ट्रवादीहरूले आफै बेहोर्छन् खर्च, हामीले आफै बेहोरेको, आफै आउनुभएको हो। हामीले जसले जति हामीले चाहिँ सकेका छौँ आउनुभएको छ, होइन? अब यो मासु र यो चाहिँ छाक र ट्वाकमा बिक्ने राष्ट्रवादी होइन, हामीलाई चाहिँदा पनि चाहिँदैन। हामी स्फूर्त रूपमा देशको लागि आएको हो। आफ्नै खर्चमा मुगुदेखि आउनु भएको छ, हुम्ला जुम्ला कर्णाली सुदूर तराईबाट मधेसबाट कति आउनु भएको छ साथीहरू, हेर्नुहोस् त, होइन? यो त राष्ट्रले बुझ्नु पर्यो, यसलाई गम्भीरतापूर्वक लिनु पर्यो। यो त जनताको विग्रह र आक्रोश त सरकारले बुझ्न पर्यो नि त। यो यसै आएको होइन क्या, उहाँहरूले गरेको भ्रष्टाचार, कमिसन तन्त्र, लुट तन्त्रको कारणले गर्दा आज जनता सडकमा आएको हो नि त। यो गणतन्त्र यो तिनवटा नेताको कारणले धरापमा परेको। नभए हामी किन आउँथ्यौँ सडकमा? देश समृद्ध भएको भए, सुखी भएको भए, गणतन्त्रमै फर्स्ट आएको भए, आर्थिक रूपमा प्रगति भएको भए को आउँछ सडकमा? तर आज देशले अभिभावकत्व खोजेको छ, यो भूराजनीतिक जटिलताले राज संस्था खोजेको छ र अर्थतन्त्रको आर्थिक र सुशासनको जुन सङ्कट छ, विकासको सङ्कट छ, यो तिनटाबाट देशलाई उँभो लाउनको लागि जनता सडकमा।
हस्, धन्यवाद।
हस्, धन्यवाद।